यत्रो दिनसम्म हराकी, अब कहाँ बसी कोसँग बसी अब थाहा छैन। अनि यस्तालाई खोइ घरमा भित्र्याउन त गाह्रै छ।
गाह्रै छैन, महा गाह्रो छ। के को भित्र पसल्ने हो? ए भनेपछि यो मान्छे चाहिँ तिम्रो बुवाई होला होइन?
चुप लाग बहिनी, ऊ मेरो बहिनी हो, बढी कुरा नबोला। मेरो फुपूको छोरी हो। म एउटा समाजसेवी व्यक्ति हो। म सबैलाई समाजमा सबैलाई मिलाउँछु र म सबैको सेवा गर्छु र मेरो बहिनीलाई ज्वाइँको घरमा आज लिएर आउँदैछु।
ए समाजसेवी? अब समाजसेवी त गर्न परेको नि। भएको त्यत्रो सुन बेचेर खाएपछि घरमा ल्याइदिएर यसो समाजसेवा गरेर झैँ त गर्नु परेन त्यो सुन पचाउनलाई। बुवा सुन कति थियो अरे हाम्रो?
थियो नि 3-4 तोला,
हो 3-4 तोला सुन बेचेर खाएर समाजसेवा गरे भने लाज लाग्दैन? होइन भएको के चुप लाग्ने हो भए कुरा गरे।
लाग्न।
चुप लाग्नु मैया। उहाँ मेरो मामाको छोरा हुनुहुँदो रहेछ। उहाँहरू पहिला नै सहरमा आउनुभएको रहेछ। यो सहरमा मैले कति दुःख पाएँ, कति खाएँ, कति नखाइ हिँडेँ। बाटो बाटोमा भौतारेर हिँड्दा सबै गहना लुटेर लग्यो। बल्ल बल्ल दाइले भेटेर मलाई यहाँसम्म ल्याइदिनु भएको छ।
ए मामाको छोरो होइन, तिमी चाहिँ कुन चाहिँ मामा छोरो हो भने? ए बुवा यिनको मामा छोरो हामीले चिनेको थिएन भने अर्को कुन मामा रहेछ?
खोइ अहिलेसम्म हामीले देखे ओरे होइन। अब यहाँ चाहिँ मामा छोरो भनेर लिएर आएछ।
ए अब यो भएका जति सबै इष्ट मित्र भएको जति टोटल लिएर आऊ, मामाको छोरा, मामीको के अरे माइजूको छोरा, फुपूको छोरा, आफन्त भनेर जम्मै लिएर आऊ।
लाग्न भने
के चुप लाग्ने नि?
तपाईँको घरमा बस्नु हुँदैन नि, मलाई पठाइदिनुहोस्, म गाउँमै खुसी छु, त्यो झुपाडीमै। हजुरले पनि मलाई पठाइदिनु गाउँमै, बस्दिनँ म हजुरको महलमा। मलाई अरू केही चाहिँदैन, बस मेरो छोराछोरी दिनु पुग्छ।
कुसुम, त चित्त नदुखा है बा। बाबु माफ गर्नुहोस्, तपाईँ केही चित्त नदुखाउनुहोस् है। यिनीहरूको कुरामा केही पनि त्यस्तो नलिनु है, म यिनीहरूलाई सम्झाउँछु। तैँले मलाई सबै कुरा बताउँछस्, सबै कुरा देखाउँछस् होइन?
भन्छु म सबै कुरा म भन्छु,
अब म पत्ता लगाउँछु ल, हुन्थ्यो।
अब नौटङ्की पार्न जति पनि आइहाल्छ, एक्टिङ गर्न गरिहाल्छ नि यिनले।
चुप लाग, चुप लाग।
फेरि यो मान्छेले सिकाएर ल्याएर क्या के लाग्छ र?
मेरो बहिनी हो बहिनी, मेरो बहिनी हो, आफ्नो बहिनी हो,
सबै भन्नु, तर त्यसरी नाम नजोड्नु मैया।
जोड्न पर्छ। यत्रो जसन कहाँ गएको थियौ त?
भन्नु, हजुरले भन्नु, म हजुर घर बसौँ कि जाउँ, मलाई गाउँमा जाने टिकट मात्रै भए पुग्छ, केही चाहिँदैन हजुरहरूको सम्पत्ति। तिमीहरू यहाँ बस्छौ कि मसँग जान्छौ?
कोही पनि जाने होइन कि, बस्ने हो, सबैजना मिलेर बस्नुपर्छ। बहिनी नगर त पनि कति गरेर
नकर त पनि। अब यो जार भनाउँदालाई पनि यहीँ राख दाजु, कतिसम्म नमर्दो रहेछ। बस तिम्रो घरमा तिमी नै।
कति थुत्तुमा चलाउँछस् है, चलाउन पनि प्याट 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 प्याट। त्यस्तो नभन्नुहोस् बाबु, ठिक छ।
आमा, उहाँ मेरो मम्मीको
मेरो बहिनी हो आफ्नो।
काकाको छोराको ओरे, उहाँ पहिला नि काठमाडौँ यतै सहर बस्नुभएको रहेछ। अनि मलाई त चिनेको थिएन, मलाई नि उहाँले नचिनेको, मैले नि उहाँलाई नचिनेको।
अब यिनले पढाइ गर्छ, तिमीहरू सुने सुने बुझे बुझे गर। ओहो
यो सबैजना आवेशमा आएर काम छैन।
काम छैन
अब मिलेर बस्ने भन्दा पनि अब यहाँ भाँड भैलो हुने पनि राम्रो छैन।
होइन, मिलेर बस्नु नै विकल्प
मिलेर त बस्ने हो, तर उहाँ मेरो छोरीले भनेको कुरा कति सत्य हो, बुहारीले भनेको कति सत्य हो, अब त्यो कुरा चाहिँ म पत्ता लगाउँछु।
क्यारम त नि यो झुम्रीले यो झ्याउरीले चाहिँ पत्ता लाउँछ। यो वकिल हो नि, वकिल हो, यसले सबै पत्ता लाउँछ। यो कहाँ गएको थियो के गरेको थियो भन्ने।
वकिल मात्रै होइन, वकिल नि महावकिल नि भन्ने हाम्रो आमा।
चुप लाग, कसलाई हात दिएछ?
हाम्रो आमा पहिला नि पहिला यिनको घर के भन्छ त्यो भत्ता के भन्छ नि त्यो
कसलाई हात दिएछ? कसलाई हात दिएछ?
ए भन्नु न सबैजना।
हलो जोत्न जाने बाउ, अनि तिमी कोदालो खन्न जान्थ्यौ, त्यही दिन अब आउन छ भने थुक्क भनिदिउँला मैले।
त्यो दिन चाहिँ तैँले ल्याउँछस्, तैँले
धेरै बढी नबोल्नु बहिनी, एकदम।
मैले के खाना ल्याउने हो?
ल्याउँछस् त्यो।
म त यो घर छोडेर कहीँ जान्न।
हो, त्यही भएर त ल्याउँछस् नि। गइदिया भए त हुन्थ्यो नि, बरु आनन्दै हुन्थ्यो।
तिम्रो कारणले मलाई यहाँ एक शब्द पनि यहाँ आमाले कति गरेको छु नि, एकछिन पनि मलाई यहाँ बस्न टिक्न दिएकी छैनन्। मैले जानेको छु के गर्न पर्दो रहेछ, मलाई थाहा छ क्या, मलाई थाहा छ।
चुप लाग्नु फुपू हजुर, मेरो मम्मीलाई केही नभन्छु।
एकरो बनाइ नि यिनले के मोहनी मन्दर सुन्दर लागे हुन् कि?
बहिनी, मेरो बहिनीलाई पनि धेरै केही नभन्नु बहिनी, स्वच्छ छोरी,
आहा तिम्रो बहिनी भनेर कहाँ लेखेको छ निधारमा, कहाँ लेखेको छ?
जाउँ लाग्नु मैया, भोलि आमाहरू आउँदै हुनुहुन्छ नि, थाहा हुन्छ सबै कुरा।
लेख्नै पर्दैन।
भन्न पाएँ भने
आमा शाखा सन्तान गाउँभरिको सबै उठाएर लिएर आउन भएको जति टोटल लिएर आऊ, लिएर आऊ। अब तिमीले गर्न बाँकी यही त राखेको छ।
ल हिँड, ल हिँड, हामी बस्दैनौँ यहाँ, बस्दैनौँ। मलाई टिकट काट्नु पर्छ, म त्यो गर्दिनँ, हामी जान्छौँ।
होइन बहिनी, नजाऊ बहिनी, न बहिनी, यहीँ बस्नु बहिनी।
पर्दैन, पर्दैन, जानु पर्दैन, यहाँ बस, चुप लाग, जा भित्रतिर। खाँदी पनि सोचिन पऱ्यो म त। यिनीहरूलाई त बरु एउटा भाटो ल्याएर हान्न पानी हुन्थ्यो।
तेरो काका आउने यहीँ हो प्लटिङ, यहीँ आउँछु भन्थ्यो, अहिलेसम्म
ए दाइहरू यता बारीतिर पो आउनु भएछ, म घरमै आइहाल्थेँ नि त।
आइपुगे त।
तिमी घरमा आउने कहिले कहिले के ठेगान भयो र? यिनीहरूका आमा छोरा आतेका आतै, मलाई पो गाह्रो छ त।
किन के भएर आत्तिएका?
अब यिनीहरूका आमा छोरा सहर जाने रे हेर, पहिला राखेको सुन पनि निकालेको छैन। यसको त्यहाँ कस्तो सङ्गत छ, केले के गर्छ, यहाँ जाने भनेर यत्तिकै उफ्रेको उफ्रे गर्छन्, मलाई सताउँछन्। अनि कान्छासँग बसेर एकताले सल्लाह गरौँ, पहिलाको नि अब कान्छाले केही सहयोग गर्छु भनेको थियो।
भात खानालाई बोलाउनलाई संसार खोजी बाउ छोरा चाहिँ यहाँ आएर बसेछन्। यिनीहरूको बाउ छोराले त हैरान लाग्नु लागे।
कहिलेकाहीँ त अलि मिठो बोल न है दिदी, जति बेरै पनि कति चराइदो तिते करेल जस्तो बोल्छिन् है दिदी त। छ्या
मिठो मिठो तिमी बोल न, तिमी नै मिठो छौ, राम्री छौ।
आम्मामामा, भुइँमा कुरा खस्नु हुँदैन। के भयो होला हाम्रो दिदीलाई त?
अहिले त सहर जाने भनेर आमा छोरा यत्तिकै गर्छन् घरमा पनि मलाई।
ए त्यही भएर पो दिदी बुरुक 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 परेर छिन्, सहर जानलाई खान्।
म जान लागेको र छोरो जान लागेको नि। यसो छोरोले जागिर खाओस् यस्तो भनेर के गर्नु, घरका मान्छे यसो भलाइ चाहने छैनन्।
हेर हेर हाम्रो दिदीले गुण बिर्सिएको। अनि ती काकाहरूले त मरि हत्या गरेका छन् त यो छोराको लागि। अनि फेरि एक वचन हामीलाई पनि भन्दो रहन्छ।
गरेर के गर्नु भाउजू, गरेर के गर्नु भाउजू? देखे पो केही देख्नुहुन्न भाउजूले। हामीले जति गरे पनि जति गुण लाए पनि केही गरेका छैन मात्रै भन्नुहुन्छ।
के गर्ने बाबु, यसो भएको बेलामा यति दिएर मनभरि घोचेपछि त्यो दिएको र नदिएको एउटै हुन्छ।
अरू केही होइन क्या आमा, म सहर जान लाग्यो भनेर काकालाई डाँडो भएको होला।
हेर न यो भतिजले फेरि बोलेको, त्यस्तो नि हुन्छ काहीँ? हामीले नै सहर जा पढ हामी पैसा खोजिदिन्छौँ भन्दा भाउजू बाठी भएर गएर सुन राख्नुभयो, अहिले फेरि हामीलाई नै दोषी देख्छ उसले।
आम्मामामा, 50 चोटि माग्न पुगे बाउची, म गएँ। अह, देउरानीहरूले एउटा आँखाले देख्न सकेनन्।
मैले त अझ खुट्टा पनि ढोकेँ यदि ऋण दिनु न भनेर। अहिले चाहिँ एकदम ठुलो कुरा गर्नुहुन्छ।
अब मालदाइले नि भन्या, ठुल्दाइले नि भन्या, सबैले मैले नि भन्या, त नआतिनु, हामी खोज्दैछौँ, खोजेपछि हुन्छ, आतिनु पर्दैन भन्दा होइन त दाइ, हामीले भने होइन त।
अनि के
यस्तो क्या आमा, मरेपछि बा केरा खाने भन्थ्यो, त्यस्तै छन् हाम्रो काका।
नाटक नगर नगर, तँ पनि नाटक नगर। दिएका छैनन् आसन तँलाई कसले दिएर यत्रो ठुलो बनायो?
कुरा खस्नै हुन्न।
यसका आमा छोरालाई गर्ने गुण त माटोमै बिलाएर गयो हामीले गरेको गुण त।
छोड्दे छोड्दे, यसो कहिलेकाहीँ दिएकोलाई ठुलो मान्नेहरूको, यिनीहरूले दिएको भएदेखि दुनियाँको ज्यामी काम गर्न जानु पर्थ्यो र यिनीहरूकोमा त कुरा सुन्न मन लाग्दैन। छोड्दे, अब सुन गएछ भने जाओस्, मजाले अलि एक पित्ता ल्याएर सहरमा चाहिँ काम गर। यिनीहरूको कुरा सुन्नु नि परेको छैन। म त गएँ, भात हसुर जाऊ भने मुन्ट्यो घरतिर, नभए नआऊ।
ए भाउजू
हेर नुनको मुख
आमा पढ्नु पनि जान्छ।
ओइ काकालाई भेटेर सल्लाह गर्ने भनेर आएको, तेरा आमा छोरा नाका झिङ्गो पसे जस्तो के जहाँ घरमा पनि उफ्रिया छ, यहाँ आएर उफ्रिया छ, के हो पारा क्या?
ठेङ्ग अगाडि उभिँदो रहेछ।
अब कस्तो कुरा गरेर मान्छे मरेपछि अस्पताल जान्छस् भने जस्तो कुरो। अब त्यो बेला परेको थियो दिएनन्, अब के सल्लाह गर्नु?
काका भेटेर सरसल्लाह गरेर केही कुरा भन्न खोजेको छ, उसले बोल्दै नपाउँदा हुँदो गइदियो, देख्यौ?
त्यही भने अब त्यो भाउजूले सुन राख्नु भएको छ, त्यो सुनलाई कसरी निकाल्ने? अलिअलि हाम्रो पनि पैसा इन्कम भएको छ, यहाँको जुन प्लटिङ अहिले केही बिको, अब केही घर सरले बनाउला भनेको, अब हाम्रो कुरो त सुन्दै सुन्दैन दाइ, के गर्ने अब?
दुई पैसा नकमाउँदा त बुरुक बुरुक आमा छोरा यस्तो उफ्रिएर छन्। भोलि केही गरी दुई पैसा कमायो भने त यसको आमा छोराले हामीलाई त टाउकोमा टेकेर मुखमा हगिदिन्छन् बाबु। मैले अस्ति नै भने तपाईँलाई,
लु बरी हल्ला नगरेर कान्छा, म घरमा गएर यिनीहरूको कुरो बुझ्छु अनि फेरि सल्लाह गरौँ है।
तपाईँ पनि कम्तीका हुनुहुन्न त्यसमा नि।
हामी छुट्यौँ अब धेरै कुरा नगरौँ।
होइन, खाना दिएपछि थप्न पर्छ पाएन भनेर सोध्न नै आउँदैन है क्या? कुन त धेर खाली भनेर काहीँ नुन तित्तै, मासुमा मसलै मसला, साग पनि गतिलोसँग पखाला छै छैन, भर छैन। यही चामलको भात मैले पकाउँदा कति राम्रो फुर्र परे हुन्छ, आमाले पकाउँदा नि राम्रै हुन्छ। अलि हाल्ने नि, अब कति हाल्नु भन्नु पुग्यो। मासु चाहियो मासु, साग खान्न म। कुन थाहा धेर खान्छ भनेर हाल्न जति हाले त्यही पनि अब खान पर्ने। अब साग खान्न म। यही साग खाएर अगाएर मासु नखास् भनेर होला खान्न भन्दा भन्दै गर्लम्मै एक डारु साग हाल्दै भैँसीलाई खोले पकाए चाहिँ। मासु माग्दैन ती त म नदिए भने साग मिठै लाग्दैन।
किन मिठो नलाग्ने? मेरो मम्मीले त पकाएको त जे पनि मिठो लाग्छ। हामीलाई त मिठो लाग्छ?
तेरो मम्मीले पकाएको त तँलाई मिठो लागिहाल्छ नि।
लाग्छ त अनि।
क्यारम त नि छोरी, त्यस्तरी यो सानो बच्चासँग चाहिँ मुखमुखै लाग्नु हुँदैन कि, नातिनीसँग के मुखमुख लाग्यो?
थाहा थाहा मलाई कसलाई के भन्नुपर्छ भनेर। यो कुन त यो गिलो भात झन् ढिला खाएपछि अब यो मासु राखिदिनु पर्छ भनेर छुट्याएर राखिदिनु पाएन होइन। हुन त नखाइदिए हुन्थ्यो भन्ने छ, के छुट्याएर राखिदिने हो।
दाल त टन्नै पकाएको थियो।
खाइसकेँ अघि नै मैले भने भयो भने टन्नै पकाएको थियो, खुर्सानी खाएर मरोस् भनेर ल एक थाल राखिदिएर छ यहाँ।
भयो भयो भयो, खाने बेला किन कराइरहेको छोरी, धेरै नकराउ न।
कराउने पारेको यिनले नै हो।
अनि बुवा अघि नै खाएर आउनुहुन्छ भने होइन, मैले बाहिर खाने भनेर।
म त जहिले बाहिर त खान्छु त, मैले त अब यो घर आएकै खानै हुँदैन नि, बाहिर त खान्छु त अब म त। बुवा मलाई त्यो एटिएम कार्ड ल्याइदिनु, आज बाहिर गएर खाने हो खाजा म दुई तिनजना साथीहरू लिएर जान्छु।
होइन, सधैँ तिमी चाहिँ घर आएर खाना खाँदैन थियौ, कोही कोही बेला त बाहिरै खान्थ्यौ, अनि त्यो भएर चाहिँ बाहिर खाएर आउँथ्यो होली जुनुले भनेर मैले अहिले नै भनेको हो।
ए तपाईँले पनि भने
होइन, हिजो अस्ति चाहिँ यसो चाहिँ बाहिरतिर नि खाएर आउँथ्यो, अनि त्यो भएर चाहिँ जुनुलाई चाहिँ दाल राखिदिनु पर्दैन, बाहिर खाएर आउँथ्यो होली भनेर भने।
खाएर आउँछ अहिले नि, अबको खाना चाहिँ जान्छु म, अब पैसा ल्याउनु
त मसँग पैसा छ?
नभए माग्नु पऱ्यो नि त नि।
क्यारम त नि कोसँग माग्ने?
ए जुन के को हल्ला हल्ला हो यो?
कस्तो हल्ला हल्ला हो यो भने नि, हल्ला त हुन्छ नि, हल्ला नहुने खालको वातावरण बनाउनु पऱ्यो नि तिमीले सोच्नेले।
यसो त्यहाँ गएर खाना खाएर यसो ढल्केर यसो गरेको हल्ला हल्ला गरेर म त यसो जुरुक्क उठेर आएको, के हल्ला हल्ला भएछ यो
यो घरमा शान्ति कहिले पनि हुँदैन दाइ, जबसम्म यिनी हुन्छन्।
के भनेको?
त्यस्तो।
होइन मलाई आँखाले देखिन नसक्ने त गएको थिए यिनीहरू सबैजनाले। हुँदा हुँदा अब खानेकुरा त छुट्याउनु थालिसकेछन्। त्यसलाई खाना दिनुपर्छ, आउँछ के अरे बाहिरबाट आउँछ भन्ने नै रहेछ, उतै खाएर आउँछ भनेर नराख्दै अरे। ल
अनि खाना पुगेन अहिले?
अब यो गिलो भात त पुग्यो नि, किन नपुग्नु? यो साग मासुले चाहिँ धेर खान्छ, मासु धेर खान्छ भनेर हालिदिए साग एक गरलम्मै एक भाँडो खोले गाईलाई खोले जस्तो। हेला पनि यतिसम्म त गर्नुहुन्न क्या। हुन त आफ्नै दाइ अगतिले छ के अर्कालाई भन्नु।
मेरो मम्मीले कति रिस गर्नुभएको।
तँ चिप्लो हँसेर बस्न त दा,
गाली नगर, गाली नगर, यो सानो मान्छेलाई त गाली गर्ने होइन कि।
आँखै यत्रो यत्रो हेर्छन् यिनीहरूका साहस त नै। यहाँ नपत्या हेरी खुर्सानी मात्रै खाओस् भनेर यी यत्रो खोर्सानी चाहिँ राख्दै यहाँ। यो खोर्सानीको साटो दुई चार पिस गतिलो मासु राख्दै भए हुन्थेन।
कति मासु मासु भनेको बेलुका ल्याइदिउँला के?
ल्याइदिने होइन, मलाई 3-4 हजार पैसा दिए बाहिर खान जान्छु म।
ए खाजा खानु 3-4 हजार।
के के जान्नु परेको। अनि यस्तो लुगा टाइट किन लगाएको छ र?
मलाई यही लाउने म यसरी। मम्मी तपाईँले पकाएको भात त कस्तो मिठो हुन्छ, अब त मलाई छोडेर नजानु ल।
तिमीलाई मिठो भएर हुन्छ त, अनि फुपूहरूलाई मिठो भएन अरे। अनि
म अरूलाई मिठो नभए पनि मलाई त मिठो हुन्छ।
मेरो छोरीलाई मिठो आएछ आफ्नो छोरीलाई। सुन नि छोरी, अनि यो मोबाइल राख, मोबाइल राख, धेरै खेल्नु हुँदैन। बन्द गर्ने कसरी हो?
यसरी प्याक गर्ने
ए आँखालाई अहिले दादाले गाली गर्छ। यहाँ राखिदियो है। सुन नि छोरी, अनि अस्ति नै मामु नभएको बेलामा तिमीलाई गाली गरेको गरेन कसैले?
गर्यो
कसले
कसले नि फुपूले
के भन्नुभयो?
मलाई त गाली गरेको गरे गर्नुहुन्थ्यो।
किनभने तिमी बदमास भयो होला अनि
अह, म भएकै छैन बादमा।
त्यत्तिकै गाली गर्नुभयो त।
मलाई त हेला गरेको थियो।
किन हेला गरेको त?
खै
रुयो होला, दुःख दियो होला।
मैले त दुखाएको त दिएको थिएन,
अनि दादाले पिट्यो पिटेन तिमीलाई?
पिटेन।
अनि तिमी त घर जान्छु भन्दै ब्याग बोकेर हिँड्यौ अरे हो।
तपाईँसँग भेट्नु मन लाग्छ नि, त्यही भएर। मम्मी तपाईँले मलाई छोडेर नजानु ल, तपाईँले छोडेर गयो भने त म त पढ्दा पनि पढ्दिनँ।
छोडेर जान्छु त छोरी म। अनि अस्ति नै त म घरमा आउनै नसकेर हराएको नि छोरीलाई छोडेको हो त माया। कसले
कसरी हराउनु भएको?
गाडीबाट उत्रेको अनि बुवा कता जानुभयो कता, अनि म आउनै सकिनँ नि त। अनि त्यसो भन्नु हुँदैन, पर्दैन। मेरो छोरीलाई म जहाँ गए नि गइहाल्छु नि।
अनि तपाईँ चाहिँ नजानु ल मलाई छोडेर।
हस्, जान्नु मेरो छोरीलाई,
तपाईँ कहीँ गयो भने त मलाई पनि लिएर जानु।
गइहाल्छु। मेरो छोरीलाई कहीँ पनि छोड्दिनँ, सँगै लिएर जान्छु। मम्मी नै अस्ति नै घर आउँदा कति रोएको थिएँ नि मेरो छोरी काठमाडौँ गयो भनेर।
हो र?
हो नि,
धेरै रुनु भयो?
रोइनी, कति रोथेँ म। अनि आएको छोरीलाई भेट्नलाई अनि हराइ गएँ। अनि म मान्छेको घरमा गएर भाँडा मोलेर बसेको।
ए
तिमीलाई सम्झेर कति रोथेँ, तिमी जस्तै छोरी देखेर म मेरो छोरी छ भनेर कति रोएको थिएँ। अनि
कहाँ देख्नुभयो नि म जस्तै छोरी?
मैले काम गर्ने घरमा देखेको नि, अनि त्यो काम गर्ने घरको साहुले त मलाई उसको छोरीलाई हेर्नै नदिएको, मलाई कस्तो मेरो छोरी जस्तो लागेर यसरी समाउनु मन थियो। अनि नरौ न छोरो, अनि अब म छोड्दै छोड्दिनँ मेरो छोरीलाई।
सुसेन, तिमी कति रोको हौ? माम, कस्तो हजुर रोको भने त्यतिकै त पनि रोएर हुन्छ, हजुर पनि रोएर हुन्छ भने।
छोरा
रिसो न तर तिमी पनि
दादा कहाँ बस।
रुनुहुन्न।
अनि अस्ति मम्मी नहुँदाखेरि बहिनीलाई गाली गर्यौ?
मैले त गरिनँ, माया गरेर राखेँ मैले मेरो बहिनीलाई।
सुन नि छोरो, अनि के भन्नुभयो है बुबा यहाँ आएर?
हजुर केही भन्नु भएन, छोडिदिएछ नि त्यस्तो कुराहरू, नरिस्यो। हामी झन् हजुर आइसक्छ त, अब हजुर कसैले केही भन्यो भने म छु त भने।
दादाले झुट बोल्नु भएको। फुपूले र बाजेले त मलाई त कस्तो हेप्नु भएको थियो, तेरो मम्मी त अर्कैसँग बिहे गरेर पहिला गयो भनेर भन्नुभएको थियो।
अनि तिमीले पत्यायौ छोरी?
अह।
तिमीले मुमालाई नि फोन गरेको उहाँ मामु घर मुमालाई नि? मेरो छोरो कति ठुलो भइसकेछ है, बहिनीलाई नि कराएन रे, गाली गरेन रे, यस्तै ज्ञानी हुनु ल।
हस्
सुन नि छोरो, पछि मुमाले बुवाले सबैजनाले कराउनु भयो भने तिमीहरू नि गाउँै जाउँ ल,
हजुर, हस्
गाउँै जाउँ। अनि के भयो त, सरकारी स्कुलमा पढाउँला नि होइन
हस्।
छोरो?
हजुर।
तिमी केही पनि टेन्सन नगर ल, कसैले गाली गर्यो भने मम्मी छु नि अब त है। तिमीहरूलाई सम्झेर म कति रोएको थिएँ। ल हिँड, म खाना बनाउँछु, खाना खानु। अनि सुन न, अब बुवासँग आमासँग कोहीसँग मुख नलाग्नु नि ल। तिमीहरू छुक छुक बोल्छौ नि, मुखै लाग्छ नि तिमी, थाहा छ तिमी छोरो? हाँसले हाँस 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 हाँस, माया गर ल। अबे माया गरेको मेरो छोराछोरीले। ल हिँड, ल ल बहिनीलाई होमवर्क सोमवर्क गराऊ है छोरा। ल।
करुणा,
आमा
के छ तेरो हालखबर?
ठिकै छ, बस्नु। के बोकेर आमा? नसके नसके म भोलि त्यति आउला भन्ने ठानी थिएँ, हजुर आउनुभएछ।
अनि नानीलाई कस्तो छ अहिले?
नानी ठिकै छ अहिले। नमस्ते गर्नु हजुर मलाई।
नमस्ते भाग्यमानी। करुणा, के छ तेरो हालखबर?
हजुर हालखबर त आमा अहिले धेरै राम्रो छ, थाहा छ हजुरलाई।
हजुरको ज्वाइँ पनि सुध्रिनु भएको छ अहिले। म यहाँ आएको 2-3 दिनसम्म त अलिअलि खानुभएको थियो, तर अहिले त रक्सी खानुहुन्न नि आमा। धेरै माया गर्नुहुन्छ मलाई अनि छोरीलाई पनि।
अनि अहिले नानीलाई कस्तो छ त?
यसलाई पनि ठिक छ, अलि यता आइज।
मलाई तेरो खुसी हेर्न साह्रै मन थियो नानी, म धेरै खुसी छु ज्वाइँ सुध्रेकोमा। अनि सुन्न, त्यो फत्ते ढाकाले कुसुमलाई सहर लिएर गएर छोडिदिएछ।
हजुर।
त्यो त अलपत्रमा पो परिराखेकी छ त।
छोडिदिएछ रे? कहाँ छोडिदिएछ आमा?
अब कहाँ हो कहाँ हो, सहरमा ल्याएर छोडिदिएछ। अब त्यसलाई केही थाहा छैन, त्यो कति सोझी छ तँलाई थाहा छ। भगवान् के गर्ने होला। अनि सुन्न, हुन त मैले त्यो हाम्रो राम भन्ने छ नि, हो त्यो राम भाइलाई फोन गरेर भनिसकेँ, बाबु तिमी सहरमा छौ, लौ न जसरी भए पनि कुसुमलाई खोज्नु पर्यो, त्यो फत्ते मारुकी चोरले लगेर छोडिदिएको छ मेरो छोरालाई लौ न भनेर बिन्ती त गरेको छु नानी मैले।
कहिलेको कुरा हो आमा यो?
अस्तिको कुरा।
शङ्का त मलाई लागेको थियो मेरो दिदीलाई यिनीहरूले सुखले बाँच्न दिन्नन् भन्ने कुरा। राजले मलाई त्यो व्यवहार गरेपछि म त्यहाँ बसेकी थिएँ नि त, मलाई थाहा छ त्यो घरको परिवारको। जुना पनि पहिला जस्तै थिइनँ। लौ न आमा, दिदीलाई खोज्न पर्यो नि त, के गर्ने अब?
त्यही त भने, त्यही भएर त म तपाईँको ठाउँमा आएको, के गर्ने होला?
बिचरा मेरो दिदी।
मम्मी, सुजन दिदी पनि हराएको?
होइन नानी, तिम्रो दिदी हराएको होइन, तिम्रो ठुलो आमा हराएको।
आमा के गर्ने त अब? खोज्न पर्यो नि दिदीलाई जसरी भए पनि।
त्यही भने। अनि ज्वाइँ कता हुनुहुन्छ त?
ज्वाइँ काममा जानुभएको, आउने बेला हुनै लाग्यो।
ज्वाइँसँग सल्लाह गर्न पाए हुन्थ्यो।
आमा उतै फोन छँदैछ नि, उतै गएर कुरा गरौँ न। चिया खान नानी उठ।
अनि नुहाई धुवाई गरेको मान्छे फोहोरी हुन्छ, किन आउनु पऱ्यो क्या? म यतिकै लाएर आइहाल्छु नि।
भइहाल्छ नि आमा,
हिजोदेखि नै साह्रै नरमाइलो लागेको छ छोरा, छन त के गर्नु अब जान्छु भनेर ढिप्पी गरिस्। अनि अब त्यो कस्तो साथी हो तेरो,
के गर्नु त आमा, अब यहाँ बसेर पनि केही गर्न सकिँदैन, अब सहर त जानै पऱ्यो आमा। त्यही भएर पनि अब एकचोटि चाहिँ त्यहाँ फेरि साथी छ अरे, म साथीकै कोठातिर बस्छु नि आमा, काम नपाउन्जेलसँग।
कस्तो साथी हो, अब जाने भने निर्लाइलो गरिहालिस्, त्यही पिर लागेको छ क्या मलाई त।
सँगै पढेको साथी हो आमा, त्यो काठमाडौँको त्यो गोठाटार भन्ने ठाउँमा बस्छ अरे, नम्बर सम्बर सबै छ मसँग, उसलाई कल गर्छु, उहीसँग बस्छु।
त्यसले बिचाल्ने पार्छ क्या हो है छोरा।
तपाईँ टेन्सन नलिनु न आमा, म नम्बर छ उसको, म कल गरिहाल्छु नि उसलाई।
अनि छोरा त्यहाँ गएपछि अब आमालाई रुटोबुटै बनाएर गइरहेछस्, तँलाई थाहा छँदैछ। यी इखली कसैले परेको बेलामा गर्दैनन्, यी काकाहरूले टेर पुछार लानन्।
हस् भने आमा, कति कराएर जाने बेला नि।
बाउची आइपुगे संसार मारेर
के छ आमा छोराको निकै लामै छ त गन्थन।
गन्थन छ नि, ऊ छोरो लुगा सुगा लगाएर नुहाई धुवाई गरेर तयार भइसक्यो।
अब उसको जान पर्ने भएपछि त ऊ तयार भइहाल्छ, गइहाल्छ, जाने कुरा आफ्नो ठाउँै छ। तिमीलाई पनि त्यो अब अस्ति त्यो बनाउन दिएको थियो तिम्रो भाँचिएको बुलाखी भाँच्यो भनेर, अहिले यस्तो भएर बनाइदिन्छ।
हेर सुन सुन थप्नु छैन, त्यो अस्तिको किचेर बनाइदिए सेतो बनाइदिएछ यहाँ हेर लो।
ठिक छ आमा, म उता कमाएर बनाइदिन्छु नि, लाउनु न अहिले।
ए यस्तो हेर के गर्नु, आफ्नो काम नभएपछि आफ्नो
बुवा, आमालाई चाहिँ फेरि त्यो सुर्ती खान नदिनु भने धेरै खाइरहनुहुन्छ, म गइसकेपछि फेरि राति खाएर खोक्या खोकै गर्नुहुन्छ।
नकरा नकरा फेरि
अब तँ गएपछि तेरा काकीहरू पनि आउन अलिक कम हुन्छ, त्यहाँ विभिन्न बहाना बनाएर आउँथे पहिला, अब काकीहरू नि कम हुन्छ, अस्ति नै रिसाएर गइसकेका छन्। तेरो काकाले पैसा दिएको रिस छ नि उनीहरूलाई, अनि त्यो भएपछि त ऊ एक्लै भयो भने त कम खान्छ नि।
नकराउ नकराउ तिमीहरू।
फेरि
आ छोरा मान्छे भएर ख्याउ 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 कुरा गरेको, त्यो छोरी मान्छे कुरा गरेको सुहाउँदैन के बुहारीहरूको। ठिकै त छन् नि, के गरेको छन् र तिनीहरूले नि? आफ्नो बुढाले कमाएको सही सही बाँड्दै हिँडेपछि रिस उठिहाल्छ नि, तिमी पो कमाउँदैनौ र खालि।
मेरो भाइले कमायो भनेको छ, यो गफ लडाएको छ, नकराउ तिमी चुप लाग।
अब बुवा नकराउँ, मेरो पनि गाडी छुट्ने बेला हुन लाग्यो, म पनि जाने तयार गर्छु नि आमा। त्यो झोलामा के के हो, उता लुगा सुगा पनि लानु पऱ्यो अलिअलि।
व्यवस्था चाहिँ राम्रै गर। अहिले तेरी आमाले मलाई यसरी बोल्दाखेरि बोल्नै दिन्न नि, यस्तो चाहिँ नहोस् है, त्यो कुरो चाहिँ बुझिराख।
हो कमाउनु पर्छ नि त, कमाउनु पर्छ, श्रीमतीलाई लाउन दिनु पर्यो, खान दिनु पर्यो, एउटा फुली दिन सक्दैनौ, गफ मात्रै लडाएर के गर्नु? भाइलाई पढाएँ, यो गरेँ, बाबुआमालाई गरेँ, बाबुआमा मरिहाले, अब दाजुभाइ आफ्नो आफ्नो थङ्कामा लागिहाले।
ल म अब जान्छु, बुवा र आमा चाहिँ नकराइकन बस्नु घरमा।
तिमी जाँदाखेरि काका काकीलाई भेटेर बिदाबादी भएर राम्रोसँग जानुपर्छ।
हस् हस्, म त्यहाँ लुगाहरू मिलाउँदै गर्छु।
ल ल ल ल ल लुगा मिलाउनु भन्दा नि जा न त, काका घरमै होलान्, भेटेर आइज।
ल बुढी,
अब बाउको आज्ञा, जा।
हस्
उनीहरूले जस्तो व्यवहार गरे पनि आफ्नो धर्म छोड्नु हुँदैन।
सबै व्यवस्था मिलायो त छोरा जाने बेला भित्र
के व्यवस्था मिलाउनु?
खानसाना भएर झोला सोला कपडा सपडा हुन्छ नि त।
त्यही 2-3 जोर लुगा होला, उसले झोलामा हालिहाल्यो, नुहाइधुवाइ गरिहाल्यो, हातखुट्टा लागेको छोराछोरीले के गर्नुपर्छ? तिमी गाउँ संसार मारेर आइहाल्यौ।
तिमी यहाँ बसेकाले गरे नि त हुन्छ नि अरू। त्यो जाने बेला यसो साइड गरेर यसो दही सही यसो खुवाइदिने, साइड गरिदिने छोरालाई।
त्यही त।
पिर नगर्नुहोस् आमा, म जसरी भए नि दिदीलाई खोजेर लिएर आउँछु।
चिन्ता नलिनु आमा, जहिले यति भन्नुभयो पक्कै पनि खोजेर ल्याउनुहुन्छ।
अब पिर नगर्नु भनेर के गर्नु, आमा हो, पिर त लागिहाल्छ नि बाबु। बरु छिट्टो गऱ्यो, जति सक्दो छिट्टो खोज्नु पर्यो अब।
हुन्छ आमा, म भोलि नै जान्छु सहर। जसरी भए पनि दिदीलाई म खोजेर लिएर आउँछु, तपाईँले कुनै पनि चिन्ता नलिनु होला।
आफू गएरै भेटिन्छ भन्ने होइन, तपाईँको चिनेका को को छन् सबैलाई फोन हान्नु न।
म भन्छु करुणा, म साथीहरूलाई भन्छु, जसरी भए पनि खोजेर लिएर आउने जिम्मा मेरो भयो।
मेरो दिदी कुन अवस्थामा होलिन्, कहाँ होलिन्?
हस् ज्वाइँ साहब, हस्, बरु छिट्टो गर्नु पर्यो।
हुन्छ आमा,
हस् ज्वाइँ साहब, तपाईँले पनि पिउन छाड्नु भएछ, मलाई धेरै खुसी लाग्यो, करुणा पनि खुसी छे। अब त आफ्नो भविष्य पनि हेर्नुपर्छ ज्वाइँ साहब। तर के गर्नु, उता कुसुम हराएर बिछल्ली भएकी छ। ल ज्वाइँ साहब, जति सक्दो छिटो खोज्नुपर्छ, घरमा नि लथालिङ्ग यत्तिकै छोडेर हिँडेँ कि म झन् लाग्छु अहिले है ज्वाइँ साहब। है नानु, ल करुणा पर्दैन पर्दैन, ल
म जानुपर्छ आमा, खाना खानु है टाइममा फेरि।
ल खान्छु नानु, खान्छु, ल हस् है ज्वाइँ साहब।
सुन्नु न, हेर्नु त, आमाले हजुरसँग सिधा मुखले कहिल्यै कुरा गर्नु हुँदैन थियो। आज कत्रो आशा बोकेर तपाईँमाथि विश्वासले केही कुरा माग्नु भएको छ। जसरी हुन्छ मेरो दिदीलाई खोज्ने कोसिस गर्नु है। जो साथीलाई भनेर हुन्छ कि फोन लगाएर हुन्छ कि मान्छे लगाएर हुन्छ, जसरी पनि खोज्ने कोसिस गर्नु होला।
हुन्छ करुणा। के कसो हो कुसुम दिदीको बारेमा जसरी भए नि पत्ता लगाएरै छोड्छु।
अनि लुगा सुगा सबै हालिस् त छोरा?
अलि आमा।
आमाको मन कहाँ मान्दो रहेछ है छोरा।
ए रेडी भइस् कान्छा त?
अँ भयो बुवा।
ल यहाँ काका काकी पनि आउनुभएको छ,
बसौँ है बाबु यता बस।
यतै मिलेर बस्नु। अलि यता छ न, यता बुहारी चाहिँ यता बस्छ न।
यता यता आउनुहोस्।
बाबु कान्छो यहाँ बस।
ल यो हिँड ठिक परिसकेको,
अब छोरो अब जाने भनेर उतै भेट्न जा काका काकीलाई भनेको गर्न छ, अनि तिमीहरूलाई यतै खबर गरेँ क्या मैले।
त्यही भएर हामीले नि अलिअलि दही सही लिएर आएछौँ।
रेडी पो भइसकेछ त है।
अँ
हेर ऊ काका काकी नै यहीँ आछन्। बिहानदेखि यता जान्छु उता जान्छु भन्दा भन्दै काका काकीलाई भेट्ने जाने फुर्सद पनि भएन यसको। लुगा पट्या नुहा एक एक घन्टा लाउँछ, यता गयो उता हराउँछ, उता गयो उता हराउँछ।
खै यसको चित्त दुखाइदिए जस्तो त लाग्दैन त्यो, तर एक वचन जान्छु पनि भनेन हामीसँग त।
त्यस्तो होइन, नभ्याएर बिहान नुहाएँ, लुगा धोएँ, आफ्नो लुगाहरू पोको पारेँ, अनि त्यही भएर।
तेरो मन थियो भने हिजो अस्ति नि भन्न सक्थिस् नि छोरो, हामी आफै आउन पर्यो तँलाई निहुरेर, होइन त?
हो नि भाउजू, मलाई पनि एक वचन जान्छु अङ्कल पनि नभन्दाखेरि चाहिँ हामीले पो कतै मन दुखाएछौँ कि यसको भन्ने लागेर नै अहिले हामी दुवैजना आएका छौँ। केही त्यस्तो मन दुखाएको छ भने भनै भतिज।
होइन, त्यस्तो केही होइन, अब भ्याएन, बरु आमाको चाहिँ राम्रोसँग ख्याल राखिदिनु होला। म त उता जाँदैछु अब सहरतिर।
कति बज्यो?
आमा
बज्यो 5 बज्न लाग्यो।
लो
गाडी छुट्न लाग्यो, म त अब जान्छु।
टिकट काटिसकेको?
सबै भइसक्यो।
ए अनि
पख पख एकछिन नआत्तिनु बाबु, अब त्यो यसो सगुन गराउनु, छोरो जाने बेला
सगुन
अँ
टिका लगाइदिनु, किन
होइन त्यो टिका त ठिक गरेको थिएँ, दही त
त्यहाँ छ
मैले लिएर आइहालेँ नि।
फुटेको पैसा छैन घरमा, यसो किनेर ल्याउँ भने नि।
एकछिन ढिला भयो नि।
तपाईँ त जहिले त्यस्तै भन्यो दिदी, त्यही भएर
जे भए नि यो कलचुडी छ अलिकति
हो त, हाम्रो रीतिरिवाजलाई नि मान्न पर्यो। त्यस्तो केही भयो भने बरु मै छोडिदिउँला, गाडी छुट्दैन। यो सबै कुरा प्रक्रिया पुरा गरेर जाउँ। अब घर छोडेर हिँड्ने मान्छे अब सबै कुरा रीतिरिवाज पुर्याएर हाम्रो संस्कारलाई जोगाएर पठाइयो भने राम्रो हुन्छ भन्छन्।
त्यही भन्छन् सबैले है।
अनि आफ्नो ख्याल गरेछ है, त्यहाँ गएर साथीभाइ कस्ता हुन्छन्, कस्ता साथीभाइको सङ्गत गर्ने भन्ने कुरा विचार गरेर गर्नु। अब सहर जस्तो ठाउँमा अब कतिपय मान्छेहरू धुत्ने लुत्ने हुन्छन् अरे। अब गाउँबाट गएको मान्छे यसो केही भनिहाल्यो भनेर उनीहरूको पछि पछि चाहिँ नदौड्ने नि।
हस् काका, मलाई पनि रहर त कहाँ थियो, बाध्यताले जाँदैछु। आमाको चाहिँ राम्रोसँग ख्याल गरिदिनुहोस् न है काका।
आमाको बारेमा चिन्ता गर्नु पर्दैन, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, म छु होइन, आमाको बारेमा चिन्ता गर्नु पर्दैन। भाउजू के त्यो दहीको त्यो ढक्कन खुलेन?
अब त्यस अँ लु दिदी, दही यहाँ ठिक भयो, अब टिका सिका लगाएर
टिका मुछेको छ। जे भए नि यो कलचुडी अलिक परिपाठै छ के।
लु बाहिर लाउनुपर्छ छोरा।
ल ठिक छ, अब टिकट टालो गरेपछि भाइले भतिजालाई त्यहाँ छोड्दै।
हुन्छ हुन्छ दाइ, म भतिजा छोडिदिन्छु।
नै खान्छ
ए एउटा थियो यसो गरौँ न, यही पनि हिँड्ने भयो।
त्यही त
ल सम्पूर्ण तिम्रा मनोकामना पुरा होस् छोरा, ज्ञानी हुनु।
छोरा, राम्रो गर्नु,
बाबु लगाइदिनु।
होइन, भाउजूलाई लगाइदिनु न।
आँटेको सोचेको पुगोस् मेरो छोराको।
खोइ बाबु, आँटेको सोचेको पुगोस्, जुन सपना देखेर गइछस् त्यो सपना पुरा गरेर आउनु र हामीलाई चाहिँ नबिर्सिनु नि।
ल है बाबु, ज्ञानी हुनु, सबैले भने जस्तै हुनु, प्रगति गर्नु, अलिकति इख अनाखा राख्नु, राम्रो गर्नु। अब आजबाट सहर जाँदैछस् है। ल ल,
भयो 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 भयो।
ल ल ल हिँड्ने बेला ढोक्नु पर्दैन, ल हात उठाए मात्रै पुग्छ। ल खाऊ खाऊ, सबै खाऊ, सबैले खुवाइदिनु।
खुसी भएर पो जानुपर्छ त, कस्तो अँध्यारो अनुहार लगाएको भतिजले।
ल खाऊ छोरा, ल
अब के गर्नु त, अब यसो दुई चार कक्षा पढ्न पनि पर्यो। अब यहाँ गाउँको पढाइ पनि सकियो, सहर गएपछि अब पढ्न नि पाइयो, अलिअलि कामसाम नि पाइयो भने अलिकति हुन्छ भन्ने हो।
ल आफू खाऊ, खाऊ खाऊ, यति खाऊ खाऊ खाऊ, यो खाऊ, शीतल हुन्छ।
ल ल ल ल, यति खाइसकेर जाउँ। ल
ल खाऊ
ल, लास्टै शीतल।
भयो। ल ल छोरा, ज्ञानी हुनु, अङ्कलले लगेर
ल छोरा राम्रोसँग जाऊ है।
भाउजूहरूलाई
छोडिदिनुहुन्छ, उहाँ पुगेपछि फोन गर्ने है।
ल ल ल, म छोडिदिउँ।
छोरा जे जस्तै भयो भने फोन चाहिँ गर है बाबु।
ल छोरा,
ल म त्यहाँ बाइकबाट लगेर छोडिदिएर आउँछु है।
ल ल बाई बाई, ल ल ल कान्छा, राम्रोसँग छोडेर आउने है।
ल।
चिन्ता नगर, चिन्ता नगर, छोरो हाम्रो राम्रो कार्यको लागि गएको, पढ्न गएको, किन टेन्सन लिनु पर्यो? उहाँ पुगेपछि फोन गरिहाल्छ, फोन गरिहाल्छ, किन टेन्सन लिनु पर्यो, टेन्सन लिनु पर्यो।
हो क्या दिदी,
ल ल ल ल।
हिँड्नु क्या दिदी, भित्र हिँड्नु।
भाइ यत्रो वर्षसम्म सँगै बस्यौँ दिदीभाइ, हिँड्दाखेरि नरमाइलो लाग्दो रहेछ। फेरि अब काठमाडौँतिर आउँदाखेरि यतातिर आउनु, राम्रोसँग जानु।
के गर्ने दिदी, सानैमा सहर पसियो, केही गर्न सकिएन। यो सहरकोमा भाँडा माझेर बसेर खानुभन्दा त बरु गाउँमै गएर हलो कोदालो गरेर खानु नै बेस हुन्छ। त्यही भएर म गाउँ नै जान्छु दिदी। गाडी नै भेटिँदैन होला दर्शन दिदी, अहिले म लाग्छु है।
हुन्छ, भेटिन्छ होला, टाइम पनि छिटै छ, राम्रोसँग जानु।
हस् दिदी, अहिले लाग्छु म।
हस्।